त्यस्तै गरी ढाडे बिरालो सुन्नु भएको छ? उहाँ चाहिँ पशु गायक हो, खालि पशु सम्बन्धी मात्रै गीत गाउने पशु गायक हाम्रो प्रकाश कटुवाल पनि आउँदै हुनुहुन्छ यहाँ चाहिँ नि। हेलो नमस्ते, नमस्ते गर्नुभयो। दाईहरू पनि हुनुहुन्छ एकदमै चस्मा लाउने दाईको चाहिँ यस्तो रहेछ बसेर मैले नमस्ते भनेको। आफ्नो स्टाइल हुन्छ, आफ्नो स्टाइल हुन्छ, एकदम राम्रो मैले लगाइरहेको छ। हाम्रो चाहिँ नि एङ्करिङ गर्ने बहिनी कति जानुभयो? भात खान? हाम्रो सावित्री भुजेल बहिनी आउनु भएको छैन यहाँनिर? खोइ ठिकै छ। अब एकैछिन रमाइलो गरौँ है, फेरि हामी काठमाडौँ पनि पुग्नु छ। एकपल्ट नमस्ते। यो हो नि त, यो पाटोतिरबाट पनि भन्नु न नमस्ते। हो नमस्ते, राम्रो छ है। सानो सायरीबाट सुरु गर्छु, वा भनेर साथ दिनुहोस् हुन्छ? हजुर फुर्लुङ मान्छे चाहिँ मन परेन मलाई त, यस्तो मान्छे चाहिँ हेर्नै नहुने। अरे दिदीको आफ्नै स्टाइल रहेछ, आमाहरूलाई सम्मान छ एकदमै। सानो सायरीबाट सुरु गर्छु, हजुरहरू वा भनेर साथ दिनुहोस् है त। मूल खर्क होइन त हाम्रो ठाउँको नाम, मूल खर्क भीमसेन स्थान। डाँडामा आएर टक्क लाएर डाँडामा माछा मारेर ल्याएर माछा होला जस्तो लागेन मलाई। कहाँ पोखरी नै छ? ल है, अहिले एकछिनपछि जानुपर्छ। सानो सायरीबाट सुरु गर्छु, वा भनेर साथ दिनुहोस् हुन्छ? ओके। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस। भएन भएन, यत्रो डाँडामा यति धेरै माया गर्ने मान्छे हुँदाखेरि वा वा पुगेकै छैन है, अलि दिनुपर्छ क्या। साथीभाइ बिचा वे गर्ने को को कालो चस्मा ला भन्ने डराउँछ भने होला। तर यहाँ धेरै साथीहरूको चाहिँ सबै मुन्द्रा र टप मात्रै देखिरहेको छु। अघि एकजना साथीको त टप यहाँ होइन यहाँ घोच्या रहेछ, त्यसकै अहिले भात कसरी खान्छ होला। मलाई मन पर्यो एकदम। वाह चाहिन्छ है एकदम है, माया गर्नुपर्छ क्या, तपाईँहरूको मायाले त हामी यो यस्तो भएको हो। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस्, मलाई थाहा छैन। भाइ वाह गर्दा विचार गरेर अगाडि आमा छ, यस्तो रे हात त वा वा बहिनी मेरो काखमा। त्यसपछि मैले मनमनले भीमसेन थानलाई सम्झेर भाकेको के भने थाहा छ मनमनले भगवान्लाई, परमेश्वर भगवान् अब गाडी नहल्लियोस्, गाडी नहल्लियोस् भनेको। के खाएर हुन्थ्यो, अलि माथि आएको थियो, आडको भर्खालो त सुइतो उफ्रेको तल पुगेँ। बाटो यति राम्रो तपाईँहरूको ठाउँमा आउने, यति राम्रो कुरा नगर्नुहोस्। अलि अगाडि पोहोरको साल म चाहिँ अस्ट्रेलिया पुगेको थिएँ एउटा कार्यक्रमको लागि, मेरो यहाँनिर एउटा पिलो आइरहेको थियो, हेर्नुहोस् है, पिलो आउँदा हाँसो आएको थियो हजुर यार। अस्ट्रेलिया गएको थिएँ, पिलो आएको, मैले डक्टरलाई देखाएँ यो पिलो निचार्नु पऱ्यो भने डक्टरले यसो हेरेर ओ नो यार यस्तो पिलो निचार्न सक्दैन भन्यो, कसैले सकेन विदेशतिर। अनि आज आउँदाखेरि भ्याट्टै निचारियो। अगाडिपट्टि हाम्रो कुमार दाई चलाउँदै हुनुहुन्थ्यो, बाटोमा आउँदै थियो, बाटोमा आउँदै थियो, त्यसपछि अलि माथि आएको यस्तो भयो, चुइँ गएर स्वाट्ट पिलो प्याट्ट फुटेर दाईको गालामा, दाईको गालामा। दाई के भन्नुहुन्छ थाहा छ? ए बल्छी what is this, it's गिलो। Yes it is गिलो, this is my pillow. तपाईँहरूको बाटो यति राम्रो, यति राम्रो पिलो फुटाउने बाटो। अनि मैले भने दाईलाई अलिकति पानी खुवाउनुहोस् न मलाई, दाजु अलिकति पानी खुवाउनुहोस् न, यसलाई खोलिदिनुहोस् न। सर्किँदैन बाटो यति राम्रो, यति राम्रो। त्यसपछि मैले सोधेँ दाइ यो बाटो तपाईँहरूको यो बाटोको नाम के हाइवे हो? अरनिको राजमार्ग के भन्छ? अरनिको कोसीपारी होइन त? मैले आज के भन्दै भन्दाखेरि तपाईँको यो बाटोको नाम चेन्ज, बल्छिधुर्बेको तपाईँको यो अरनिको कोसीपारी होइन, मैले राखेको छु तपाईँहरूको राजमार्गको नाम के थाहा छ? सुन्ने हो? धामी मार्ग। धामी मार्ग के अर्थमा भन्दाखेरि तपाईँको बाटोमा टक्क बसेपछि धामी उत्रिहाल्छ, सुरु भइहाल्यो। बेला बेला धामी बुर्लुको उफ्रिन्छ नि, खाल्टा परेपछि गाडी यस्तो हुन्छ। त्यस कारणले गर्दा तपाईँको बाटो बन्नुपर्छ जस्तो लाग्छ नि, पड्काउनुहोस् ताली।
बुढा कार्यक्रम मात्रै गरेर हुँदैन, बाटो नै बनाउनु पर्यो। अर्कोपल्ट आउँदा मेरो यतापट्टिको पिलो फुट्ला, फेरि समस्या हुन्छ है। उहाँ अत्यन्तै कलाकारलाई माया गर्नुहुन्छ, उहाँ आफै पनि कलाकारिता गर्नुहुन्छ, यो अत्यन्तै राम्रो विषय। र उहाँ कति फिल्महरू पनि बनाउनुहुन्छ, तपाईँलाई सफलताको शुभकामना। र सम्पूर्ण हाम्रो चाहिँ वाद्यवादनको दाईहरू साथीहरू हुनुहुन्छ, सबै नै अत्यन्तै मिठो बजाइदिनु भएको छ, उहाँहरूको लागि एउटा जोरदार ताली। आयोजक साथीहरूको हाम्रो दाईहरूको लागि पनि पड्काउनुहोस् त, त्यस पश्चात आफ्नै लागि पड्काउनुहोस् भएर। पुलिस दाईले नि पड्काउनु भयो हुन्थ्यो नि। मैले यता ताली पड्काउनु भनेको दाई त गजबको परेर तेरा कुरो। त्यस्तै गरी ढाडे बिरालो सुन्नु भएको छ? उहाँ चाहिँ पशु गायक हो, खालि पशु सम्बन्धी मात्रै गीत गाउने पशु गायक हाम्रो प्रकाश कटुवाल पनि आउँदै हुनुहुन्छ यहाँ चाहिँ नि। हेलो नमस्ते, नमस्ते गर्नुभयो दाईहरू पनि हुनुहुन्छ एकदमै। चस्मा लाउने दाईको चाहिँ यस्तो रहेछ बसेर, मैले नमस्ते भनेको आफ्नो स्टाइल हुन्छ, आफ्नो स्टाइल हुन्छ, एकदम राम्रो मैले लगाइरहेको छ। हाम्रो चाहिँ नि एङ्करिङ गर्ने बहिनी कति जानुभयो? भात खान? हाम्रो सावित्री भुजेल बहिनी आउनु भएको छैन यहाँनिर? खोइ ठिकै छ, अब एकैछिन रमाइलो गरौँ है, फेरि हामी काठमाडौँ पनि पुग्नु छ। एकपल्ट नमस्ते, यो हो नि त, यो पाटोतिरबाट पनि भन्नु न नमस्ते। हो नमस्ते, राम्रो छ है। सानो सायरीबाट सुरु गर्छु, वा भनेर साथ दिनुहोस् हुन्छ? हजुर फुर्लुङ मान्छे चाहिँ मन परेन मलाई त, यस्तो मान्छे चाहिँ हेर्नै नहुने दिदीको आफ्नै स्टाइल रहेछ, आमाहरूलाई सम्मान छ एकदमै। सानो सायरीबाट सुरु गर्छु, हजुरहरू वा भनेर साथ दिनुहोस् है त। मूल खर्क होइन त हाम्रो ठाउँको नाम, मूल खर्क भीमसेन स्थान। डाँडामा आएर टक्क लाएर डाँडामा माछा मारेर ल्याएर माछा होला जस्तो लागेन मलाई। कहाँ पोखरी नै छ? ल है, अहिले एकछिनपछि जानुपर्छ। सानो सायरीबाट सुरु गर्छु, वा भनेर साथ दिनुहोस् हुन्छ? ओके। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस। भएन भएन, यत्रो डाँडामा यति धेरै माया गर्ने मान्छे हुँदाखेरि वा वा पुगेकै छैन है, अलि दिनुपर्छ क्या। साथीभाइ बिचा हुवै गर्ने को को कालो चस्मा ला भन्ने डराउँछ भने होला। तर यहाँ धेरै साथीहरूको चाहिँ सबै मुन्द्रा र टप मात्रै देखिरहेको छु। अघि एकजना साथीको त टप यहाँ होइन यहाँ घोच्या रहेछ, त्यसकै अहिले भात कसरी खान्छ होला। मलाई मन पर्यो एकदम। वाह चाहिन्छ है एकदम है, माया गर्नुपर्छ क्या, तपाईँहरूको मायाले त हामी यो यस्तो भएको हो। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस्, मलाई थाहा छैन। भाइ वाह गर्दा विचार गर, अगाडि आमा छ, यस्तो रे हात त वा वा बहिनी मेरो काखमा। त्यसपछि मैले मनमनले भीमसेन थानलाई सम्झेर भाकेको, के भनेर थाहा छ मनमनले भगवान्लाई, परमेश्वर भगवान् अब गाडी नलियोस्, गाडी नलियोस् भनेको। के खाएर हुन्थ्यो, अलि माथि आएको थियो, आडको भर्खालो रहेछ, सुई तोफेको तल पुगेन। बाटो यति राम्रो तपाईँहरूको ठाउँमा आउने, यति राम्रो कुरा नगर्नुहोस्। अलि अगाडि पोहोरको साल म चाहिँ अस्ट्रेलिया पुगेको थिएँ एउटा कार्यक्रमको लागि, मेरो यहाँनिर एउटा पिलो आइरहेको थियो, हेर्नुहोस् है, पिलो आउँदा हाँसो आएको थियो हजुर यार। अस्ट्रेलिया गएको थिएँ, पिलो आएको, मैले डक्टरलाई देखाएँ यो पिलो निचार्नु पऱ्यो भने डक्टरले यसो हेरेर ओ नो यार यस्तो पिलो निचार्न सक्दैन भन्यो, कसैले सकेन विदेशतिर। अनि आज आउँदाखेरि भ्याट्टै निचारियो। अगाडिपट्टि हाम्रो कुमार दाई चलाउँदै हुनुहुन्थ्यो, बाटोमा आउँदै थियो, बाटोमा आउँदै थियो, त्यसपछि अलि माथि आएको यस्तो भयो, चुइँ गएर स्वाट्ट पिलो प्याट्ट फुटेर दाईको गालामा, दाईको गालामा। दाई के भन्नुहुन्छ थाहा छ? ए बल्छी, what is this? It's गिलो। Yes, it is गिलो, this is my pillow. तपाईँहरूको बाटो यति राम्रो, यति राम्रो पिलो फुटाउने बाटो। अनि मैले भने दाईलाई अलिकति पानी खुवाउनुहोस् न मलाई, दाजु अलिकति पानी खुवाउनुहोस् न, यसलाई खोलिदिनुहोस् न। सर्किँदैन। बाटो यति राम्रो, यति राम्रो। त्यसपछि मैले सोधेँ दाइ यो बाटो, तपाईँहरूको यो बाटोको नाम के हाइवे हो?
अरनिको राजमार्ग के भन्छ? अरनिको कोसीपारी होइन त? मैले आज के भन्दै भन्दाखेरि तपाईँको यो बाटोको नाम चेन्ज, बल्छिधुर्बेको तपाईँको यो अरनिको कोसीपारी होइन, मैले राखेको छु तपाईँहरूको राजमार्गको नाम के थाहा छ? सुन्ने हो, धामी मार्ग। धामी मार्ग के अर्थमा भन्दाखेरि तपाईँको बाटोमा टक्क बसेपछि धामी उत्रिहाल्छ, सुरु भइहाल्यो। बेला बेला धारी बुर्लुको उफ्रिन्छ नि, खाल्टा परेपछि गाडी यस्तो हुन्छ। त्यस कारणले गर्दा तपाईँको बाटो बन्नुपर्छ जस्तो लाग्छ भने पड्काउनुहोस् ताली। बुढा कार्यक्रम मात्रै गरेर हुँदैन, बाटो नै बनाउनु पर्यो। अर्कोपल्ट आउँदा मेरो यतापट्टिको पिलो फुट्ला, फेरि समस्या हुन्छ है। उहाँ अत्यन्तै कलाकारलाई माया गर्नुहुन्छ, उहाँ आफै पनि कलाकारिता गर्नुहुन्छ, यो अत्यन्तै राम्रो विषय। र उहाँ कति फिल्महरू पनि बनाउनुहुन्छ, तपाईँलाई सफलताको शुभकामना। र सम्पूर्ण हाम्रो चाहिँ वाद्यवादनको दाईहरू साथीहरू हुनुहुन्छ, सबै नै अत्यन्तै मिठो बजाइदिनु भएको छ, उहाँहरूको लागि एउटा जोरदार ताली। आयोजक साथीहरूको हाम्रो दाईहरूको लागि पनि पड्काउनुहोस् त, त्यस पश्चात आफ्नै लागि पड्काउनुहोस् भएर। पुलिस दाईले नि पड्काउनु भयो हुन्थ्यो नि। मैले यता ताली पड्काउनु भनेको दाई त गजबको परेर तेरा।